अस्ट्रेलियन सरकारले नयाँ चाइल्ड केयर अनुदान विधेयक पारित गरेको छ। यो विधेयक लागू भएपछि करिब 1 लाख अस्ट्रेलियन परिवारहरूलाई चाइल्ड केयरले शुल्क लगातार बढाइरहेको बेला र आम अस्ट्रेलियन परिवारहरूले आर्थिक चुनौती सामना गरिरहेको बेला यो योजनाले धेरैलाई आर्थिक रूपमा राहत दिने अपेक्षा बुझिएको हो। जसअनुसार वार्षिक $530,000 भन्दा कम आम्दानी गर्ने परिवारहरूलाई हप्तामा 3 दिनसम्म चाइल्ड केयर शुल्कमा सहुलियत दिनेछ। सरकारको यो निर्णय आगामी मे महिनामा हुने संघीय चुनाव अघि नै पारित हुनेछ। सन् 2026 को जनवरी 1 देखि 3 दिनका लागि चाइल्ड केयर सब्सिडी पाउन आमा बुवाले अनिवार्य रूपमा जागिर, अध्ययन, स्वयंसेवक कार्यमा संलग्न हुनुपर्ने नियम एक्टिभिटी टेस्ट हटाइनेछ। यो योजनाले करिब 1 लाख अस्ट्रेलियन परिवारहरूलाई फाइदा पुर्याउने अपेक्षा गरिएको छ भने 3 दिनभन्दा बढी चाइल्ड केयर सुविधा चाहिने परिवारहरूका लागि पुरानै एक्टिभिटी टेस्ट लागू हुनेछ। सन् 2018मा ल्याइएका एक्टिभिटी टेस्टको उद्देश्य अभिभावकहरूलाई रोजगारीमा संलग्न गराउनु थियो, तर 2024मा प्रकाशित प्रोडक्टिभिटी कमिसनको रिपोर्ट अनुसार यो नियमले अभिभावकहरूलाई रोजगारीमा ल्याउन खासै प्रभाव पार्न सकेन। रिपोर्टमा बालबालिकाले चाइल्ड केयरमा पहुँच पाउने कि नपाउने भन्ने कुरा अभिभावकको रोजगारीमा निर्भर हुनुहुँदैन भन्ने सुझाव दिएको थियो।